म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी जब मेरो हुन्छौ भने तिमी।
छुनानी पाछैन थाहा पाएछन् गाउँमा।
सुख जति भए तापनि तिमी बिना बाँच्न गाह्रो।
दुनियाँले पगली नै भने पनि।
ॐ मुक्तिनाथाय नमः। मुक्तिनाथो महाविष्णु, मुक्तिनाथो महेश्वरः, मुक्तिनाथो महद्ब्रह्म, मुक्तिनाथाय मे नमः। मुमुक्षवो हि विश्वस्य यमर्चयन्ति नित्यशः, तदानन्द स्वरूपाय मुक्तिनाथाय मे नमः। ॐ मुक्तिनाथाय नमः। मुक्तिनाथाय नमः। मुक्तिनाथाय नमः। मुक्तिनाथ विकास ब्याङ्क सगौरव प्रस्तुत गर्दछ युवा पुस्ताका अब्बल सङ्गीतकार अर्जुन पोखरेलको एकल प्रस्तुतिमा बिन्दबासिनी सङ्गीत साँझ 2075।
लोकगीतबाट आफ्नो गीती यात्रा सुरु गरेका, सङ्गीत, धुन, गायन, रचना हुँदै सङ्गीतको एरेन्जमेन्टमा समेत आफ्नो खुबी देखाइसक्नु भएको, सङ्गीत अध्ययन गर्नुभएको, सङ्गीतलाई परख गर्नुभएको र सङ्गीतकै साधनामा आफ्नो जीवन अर्पण गर्नुभएको युवा, तर पछिल्लो 10 वर्षको बिचमा अत्यन्तै लोकप्रिय धुनहरू सृजना गर्न सफल एउटा सङ्गीतकारको एकल साँझको समय भएको छ। अब म यस्तो गीत गाउँछु जो प्रेम गीत बनोस्, तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला जस्ता अरू धेरै दर्जनौँ लोकप्रिय कर्णप्रिय गीतहरू जो अहिले नै हामी सुन्छौँ, मैले भन्नै पर्दैन, तपाईँ आफै मन्त्रमुग्ध हुनेछ। दुःखका गीतहरूमा तपाईँका मनहरू द्रवित हुनेछन्, सुखका गीतहरूमा तपाईँका मनहरू पुलकित हुनेछन्। तपाईँका मन, मस्तिष्क, दिमाग र रौँ रौँ र कोषलाई पनि छुने त्यस्तो मर्मस्पर्शी, हृदयस्पर्शी र दिमागको एकदमै भित्रसम्म दबाब दिन सक्ने सरगमका ती धुनहरू अब हामी प्रत्यक्ष अनुभव गर्न गइरहेका छौँ। 2075 सालको बडा दशैं छठ, नेपाल सम्बतको र तिहारको पनि हार्दिक मङ्गलमय शुभकामनाको साथ प्रस्तुत गर्दैछौँ। यतिखेर हामी अर्जुन पोखरेल एकल साँझ 2075। बस्दा बस्दै परिचयको क्रममा केही आवाजहरू सुन्नुभन्दा पहिला वाद्यवादक यी साथीहरू जसले लगातार मेहनत गरेका छन् यो गीत र सङ्गीतलाई यहाँहरू सामु र विश्व सामु सामाजिक सञ्जाल मार्फत पुर्याउनका लागि, ती वाद्यवादक साथीहरूको परिचय टक्राउँछु यहाँहरूको अगाडि। ढोलकमा हुनुहुन्छ कुमार महाराज, तबलामा हुनुहुन्छ प्रमोद उपाध्याय, बेस गिटारमा हुनुहुन्छ अनुप दास, अक्टोप्याडमा हुनुहुन्छ रूपेश सिंह, बाँसुरीमा हुनुहुन्छ गोपाल देव घतानी, लिड गिटारमा हुनुहुन्छ सञ्जीव बराइली, रिदम गिटारमा हुनुहुन्छ सरोज विष्ट र आजको लागि सङ्गीत संयोजन गर्दै किबोर्डमा हुनुहुन्छ प्रदीप श्रेष्ठ। सुरु हुन्छ विन्ध्यवासिनी म्युजिक अवार्डको नोमिनेसन डिस्ट्रिब्युसन। यो समारोहमा विन्ध्यवासिनी फाउन्डेसनले प्रस्तुत गरेको अर्जुन पोखरेल एकल साँझ।
नमस्कार। बिस्तारै नमस्कार भनौँ, नर्भस भए जस्तो, बेसकान नमस्कार गरौँ, धेरै उत्साहित भए जस्तो, त्यही भएर मिड साइजमा बोलिरहेको छु। नमस्कार। तपाईँहरूको ताली अनि नमस्कारको आवाज सानो आएको देख्दा लाग्छ कि तपाईँहरूलाई लामो समय कुर्दा केही हैरानी पक्का पनि भएको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। म आज यो स्टेजमा बसिरहँदाखेरि हुन त म धेरै बोल्दिनँ किनकि हाम्रो प्रोग्राम ढिलो सुरु भएको छ कि 3 बजे प्रोग्राम सुरु हुने कुरा थियो। दसैँको मुखमा पनि यही स्टेजमा पनि धेरै प्रोग्राम भएको हिसाबले सेटअपमा पनि केही ढिला भयो। जति म्युजिसियनहरू हुनुहुन्छ उहाँहरू सबै मेरो आदरणीय हुनुहुन्छ। प्रमोद उपाध्याय दाई कुनै समय मैले एफएल स्टुडियोमा एरेन्ज गर्दाखेरि एफएल स्टुडियो सफ्टवेयर मेरो कम्प्युटरमा इन्स्टल गरिदिने दाई प्रमोद उपाध्याय दाई हुनुहुन्छ। त्यही एरेन्जमेन्ट लिएर our studio Laxman शेष दाईको आवर स्टुडियोमा गीत इन्सर्ट गर्दाखेरि बार लाइन नमिल्दाखेरि कुमार महाराज दाईले भन्नुभएको थियो, दाजु डर लाग्छ मलाई गीत इन्सर्ट गर्दा तपाईँहरूको अगाडि कि मेरो बुवाको उमेरको तपाईँहरू हुनुहुन्छ भन्दा, भाइ पर्फेक्ट भएर सुरु गर्छु भन्यो भने तिमी कहिल्यै पर्फेक्ट हुँदैनौ, तिमी गर्दै जाऊ र सिक्दै जाऊ, त्यो भएपछि तिमीले आफ्नो कमजोरीलाई निमिट्यान्न गर्दै लान्छौ र तिमी माथि आउँछौ भन्नुहुन्थ्यो। कुमार महाराज दाईको अगाडि आज म उभिन पाएको छु। रूपेश सर नेपालमा त्यो अक्टोप्याड यदि कसैले राम्रो बजाउँछ अथवा कसैले भित्राएको छ भने रूपेश सर हुनुहुन्छ कि उहाँसँग बसेर यो प्रोग्राम सेयर गर्न पाएको छु, खुसी छु। र त्यही एरेन्जमेन्टमा मेरो पहिलो एरेन्जमेन्टमा पिच नमिल्दाखेरि आफ्नो बाँसुरीलाई बाँधेर पनि पिचमा लिएर आएर बजाइदिने गोपाल सर यहाँ आउनुहुन्छ कि उहाँले त्यतिखेर मलाई उत्साह दिनुभएको थियो, यदि तिम्रो पिच मिस्टेक भयो भनेर उहाँले नबजाइकन पनि जान सक्नुहुन्थ्यो होला, तर बाँधेर पनि अब हेर्दाखेरि अबको इन्सर्ट गर्दा एक्सपोर्ट गर्दाखेरि यस्तो गर्नु भन्नुहुन्थ्यो। सञ्जीवजी जो मेरो पछिल्लो समयका अथवा सुन्छु तिमीले मलाईदेखि टाढा टाङ टाङ टाढा टाङ टाङदेखि तिमी रोएको पलसम्मको गिटार वर्क गर्ने सिद्धहस्त गिटारिस्ट सञ्जीवजी हामी सँगै छौँ। मैले अनुप दाईको बारेमा भनिरहनु पर्दैन, नेपालमा उहाँलाई बेस गिटारको राजा भनेर मानिन्छ कि तपाईँहरू दिग्गज सम्पूर्णलाई थाहा छ कि उहाँको अगाडि बस्न पाएको छु। सरोज भाइ मैले डिगाउँ भनेर पनि बोलाउने गर्छु, उहाँको डिगाउँमा उहाँको घरको लोकेसन डिगाउँ हो, जुन मलाई अलिक क्याची लाएर मैले डिगाउँ भाइ भनेर बोलाउँछु। नयाँ पुस्ताको राम्रो गिटारिस्ट। अनि प्रदीपजी हामी यस्तो सहकर्मी, यति नजिकको मित्र कि हामी बिचमा सहकार्य गर्दा कहिले पनि झै झमेला अथवा पैसाको हिसाब किताब हुँदैन, हामी त्यति आत्मीय छौँ। र नेपालको कुनै पनि कार्यक्रमको पहिलो रोजाइ हुने किबोर्डिस्ट प्रदीपजी हुनुहुन्छ। अब धेरै कुराहरू मैले बिचमा पनि बोल्दै जान्छु कि मैले अगाडि यति दिग्गज व्यक्तित्वहरूलाई देखिरहेको छु कि तपाईँहरूको अगाडि मैले यो गीत कसरी उठाउँ। दीपक जङ्गम सर, जहाँ म आरआर क्याम्पसमा मेरो मदन मामाले काठमाडौँमा आरआर क्याम्पसमा आएर भर्ना गर्दा दीपक जङ्गम सरले मलाई सिकाउनु भएको। हुन त म त्यतिखेर मेजर म्याथको स्टुडेन्ट्स थिएँ, तर दिउँसोको टाइममा चाहिँ म्युजिक पढाइ हुन्थ्यो। ती 60-65 जनाको विद्यार्थीको भिडमा हराइरहेको एउटा विद्यार्थी म पनि थिएँ। त्यतिखेर सरले सिकाउनु भएको तिम्रो तिन तलैमा पूर्व पश्चिम झ्याल राखे, म आउनेछु ख्याल राखे, जुन रोइला कलरको गीत आज पनि मेरो मानसपटलमा उत्तिकै ताजा छ कि त्यो गीत कुनै दिन हार्मोनियम समाउँदाखेरि फिल हुन्छ कि सरले मलाई सिकाउँदाखेरिको माहौल मलाई याद आउँछ। दीपक सर यहीँ हुनुहुन्छ। अनि मलाई सङ्गीत सिकाउने राम सिटोला सर यहाँ हुनुहुन्छ। मलाई लाग्छ कि हामी अनुराग सङ्गीत विद्यालयमा मेरो स्ट्रगलदेखि आजसम्म आउँदाखेरि मेरो दुःख सुखलाई यदि कसैले नजिकबाट बुझेको छ भने हामी अनुरागको तीन सहकर्मी राम सिटोला मेरो गुरु हुनुहुन्छ, उहाँ दुर्गा खरेलजी जो गायिका, उहाँहरूले बुझ्नु भएको छ कि मेरो दुःखको दिन के थियो र आजसम्म आइपुग्दाखेरि म कहाँ छु र मैले के गरिरहेको छु, उहाँहरूले निहाल्नु भएको छ। राम सिटोला सर पनि यहीँ हुनुहुन्छ, म उठिदिन अनुरोध गर्छु। मेरो गुरु राम सिटोला सर यहाँ हुनुहुन्छ। र काठमाडौँको स्ट्रगलमा मलाई नजिकबाट अर्जुन भाइ तपाईँ राम्रो गर्नुहुन्छ, तपाईँको लागि म केही गर्छु भनेर पहिलोचोटि स्कुलमा जागिर खानलाई व्यवस्था गर्दै काठमाडौँ भ्याली स्कुलमा म्युजिक पढाउनलाई मलाई सिफारिस गर्ने आदरणीय वरिष्ठ सङ्गीतकार राजु सिंह दाई पनि हुनुहुन्छ। म राजु सिंह दाईलाई सम्झिन चाहन्छु। कुनै कुनै बेला एउटा गीत लेख्नलाई पुग्दाखेरि कति वर्ष भयो हजुरको गीत लेखन भन्दाखेरि उहाँले मलाई भन्नुभएको थियो 58 वर्ष भयो भनेर। अनि मैले सोचेँ मेरो बुवाको उमेरको त उहाँको गीत लेखन यात्रा रहेछ। सर भनौँ, बुवा भनौँ, जे भनौँ, किरण खरेल सर हुनुहुन्छ, उहाँको एउटा गीतमा सङ्गीत गर्ने मौका पाएको छु, दिल हाँसे जस्तो खुसी नाचे जस्तो जुन गीत गर्ने सुवर्ण अवसर पाएको छु कि त्यो एउटा गीत गरेर नै मैले जीवन सार्थक बनाएँ जस्तो लाग्छ। दिनेश अधिकारी सर, मैले कुनै समय सरलाई म्यासेज गरेको थिएँ, सर म हजुरसँग गीत गर्न चाहन्छु। सरले अहिले म कार्यकक्षमा अलिक बिजी छु, केही समयपछि गरौँला, मैले चलचित्रमा गीत चाहिँ अलिक कम गरिरहेको छु भनेर सरले मलाई भन्नुभएको थियो। सायद सरले बिर्सिन पनि सक्नुहुन्छ। शक्तिबल्लभ सर हुनुहुन्छ कि मेरो मानसपटलमा म बच्चादेखि मेरो मानसपटलमा हजुरका गीतहरू गुन्जिएका थिए र त्यो गीतहरूले पनि सङ्गीतको लगाव अगाडि बढाए जस्तो लाग्छ। मैले धेरै बोलिसकेँ, तर अब अन्तिममा केही कुरा बोल्छु। मलाई लामो समय सङ्गीतमा पढ्दाखेरि काठमाडौँको स्ट्रगलमा घरमा 1 रुपियाँ पैसा पनि कमाएर दिन नसक्दा पनि घरैबाट पैसा पठाएर पनि ल हुन्छ नि त, छोरालाई कहिलेकाहीँ पेपरमा देख्दा, कहिलेकाहीँ टेलिभिजनमा देख्दा, छोराको सरहका मान्छेहरूले धेरै सम्पत्ति आर्जन गरिसक्दा अथवा विदेश गइसक्दा पनि आफ्नो छोरो दसैँ तिहारमा घर फर्किँदा एउटा मात्र झोला बोकेर अथवा त्यो पढ्ने टिचरले बोक्ने जस्तो झोला बोकेर घर फर्किँदा पनि खुसी र हर्षले सधैँ मलाई स्वागत गर्ने र उत्साह दिने मेरो बुवा बाबुराम पोखरेल र माता मनु पोखरेल यहीँ हुनुहुन्छ। उहाँहरूलाई म उठिदिनलाई अनुरोध गर्दछु। चितवनबाट धेरै पाल्नु भएको छ मेरो बहिनी मन्जु पोखरेल, मेरो भान्जा स्वर्णिम घिमिरे। कुनै समय सुदर्शन थापाजीलाई मैले यहाँ माथि पूजाजी, सुदर्शन थापाजी माथि हुनुहुन्छ, म यस्तो गीत गाउँछु चलचित्रको भन्छु आज मनका कुरा सुन्छु भने तिमी गीत चल्दाखेरि त्यो गीत चलिरहँदाखेरि एउटा सानो फुच्चेले गाएको एउटा गीत हल्का भाइरल भएको थियो, त्यो मेरो भान्जा थिए। त्यतिखेर उनी 3 वर्षको जस्तो लाग्छ मलाई, उनले भन्तु तात मन्ता तुला भनेर गाएको थिए र त्यो फेसबुकमा निकै हिट थियो, धेरैले हेर्नु भएको थियो। भान्जा पनि आएका छन् अनि मेरो मोटो भान्जा र पातलो भान्जा हुन्छ, दुइटै आउनु भएको छ। चितवनबाट धेरै साथीहरू आउनु भएको छ तपाईँहरू प्रोग्राम हेर्नलाई। प्रोग्राम ढिलो सुरु भइसक्यो, तपाईँहरू तलमाथि खचाखच हुनुहुन्छ। मैले बिचबिचमा उता पनि लाइट बालिदिनु होला, मैले सबैलाई देखिरहेको छैन कि अलि अँध्यारो छ, म मान्छेको फेस चिन्छु र हजुरहरूसँग कोही न कोही मान्छेसँग केही न केही किसिमले मेरो सहकार्य पक्का पनि भएको छ। म हजुरहरूको नाम लिँदै यो कार्यक्रमलाई अगाडि बढाउँछु। सुमनजी हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, गीत सङ्गीतलाई नजिकबाट बुझ्नु भएको छ र जति चलचित्रकर्मीहरू आउनु भएको छ। अनि सम्झिन चाहन्छु, मेरो निमन्त्रणालाई स्वीकार गरेर मैले उहाँको गीतको सङ्गीत गर्ने मौका पाएको छु। डिआइजी केशव, डिआइजी सर आउनु भएको छ, महेश विक्रम शाह, उहाँलाई पनि म उठिदिनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै एसपी टेक तामाङ दाई आउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब म हुन त मैले दिदीको गीतलाई न्याय गर्न सक्दिनँ, किनकि दिदीले अहिले त्यो मान्छेको माया गाउँदा नै अहिले मलाई भन्नुभएको थियो अगाडि दिदीले, भाइ मेरो बुवाको गीतलाई पनि केही गर्नु पर्यो, नयाँ किसिमले एउटा प्रोग्राम गर्दैछु र भाइसँग सङ्गीत गरेर केही गीत गाउनु पर्यो भन्नुभएको थियो। दिदीको आवाज यति फ्रेस रहेछ कि म अहिले दिदीको त्यो सुनेपछि उमेरले आवाजलाई नराम्रो गर्दो रहेछ जस्तो मलाई लागेन। यदि रियाज हुन्छ, साधना हुन्छ भने आवाज सधैँ फर्ममा हुन्छ जस्तो लाग्यो। दिदीले साह्रै नै राम्रो गाउनुभयो। अनि दिदीको गीत मैले दिदीलाई समर्पण गर्न चाहन्छु, तर सक्दिनँ होला जस्तो लाग्छ कि दिदीले जतिको गाउनलाई, तर म केही कोसिस गर्नेछु। दिदी यसमा टुटफुट केही त्रुटि हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। मेरा सम्पूर्ण आदरणीय सङ्गीतकर्मी म्युजिसियन सरहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू ताली बजाउन सक्नुहुन्छ। कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोला झरे झैँ आँखाको गहलाई, यो मेरो माया, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोला झरे झैँ आँखाको गहलाई, यो मेरो माया, यो मेरो मायालाई। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ बिउझै मायालाई मनै खोपेर। हो आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ बिउझै मायालाई मनै खोपेर। कति बसौँ अब यहाँ एक्लै रोएर, सबै यो मेरो मायालाई, यो मेरो मायालाई। ओ कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोला झरे झैँ आँखाको गहलाई, यो मेरो माया, यो मेरो माया। बिहानीको झुल्के घाम आशा बोकेर, जान्छ अस्तै साँझमा दिलै तोडेर। बिहानीको झुल्के घाम आशा बोकेर, जान्छ अस्तै साँझमा दिलै तोडेर। पर्खाइको गोरेटोमा आँखा टोलायो, यो मेरो माया, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोला झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, यो मेरो माया। हस्, धन्यवाद दिन चाहन्छु। दिदीको गाउने कोसिस गरेँ, जे होस् दिदीले सँगसँगै गुनगुनाइदिनु भएको थियो, म आभारी छु दिदी हजुरप्रति। देविका वन्दना दिदी, कुन्ती दिदीले मलाई एसएमएस गर्नुभएको थियो इनबक्समा, भाइ तपाईँको प्रोग्राम हेर्न म आउनेछु। दिदीहरूलाई देखेको छु, धेरै आभारी छु दिदी। उषा शेरचन दिदीलाई देखेको छु, धेरै आभारी छु।
यहाँसम्म मेरो जिन्दगीको यात्रा अगाडि बढिरहँदाखेरि एक दिन बेलुका घरमा बसेपछि एउटा सोचाइ बनाएँ, एउटा गीत लेख्नु पर्यो, कसरी लेखौँ? त्यो गीत यस्तो गीत बनाओस् कि साना ठुला सबैले आफ्नो मान्छेलाई चाहिँ समर्पण गर्न सकोस् अथवा आफ्नो मान्छेले को लागि त्यो गीत गुनगुनाउन सकोस् अथवा त्यो गीत चाहिँ आफ्नै गीत हो भन्न सकोस् भन्ने सोचेपछि मैले पहिलो लाइन लेखेको थिएँ, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। अब प्रेम गीत त बनोस्, त्यसपछि कसको लागि बनोस्? हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। यो गीत गाउनलाई म नेपाली गीत सङ्गीतको इतिहासमा म आफ्नो मेरोमा मैले बुझाइ, मेरो बुझाइ सही छ छैन त्यो मलाई थाहा छैन, तर मैले भन्नुपर्दा महिला गायन अथवा महिला स्वरमा अत्याधिक सशक्त र अत्याधिक सफल अथवा मैले पहिलो नम्बरमै राख्छु उहाँलाई अन्जु पन्तज्यू र गायक सुगम पोखरेल दाईलाई। सुगम पोखरेल दाई पप गीतबाट आउनुभयो, तर मेलोडी गीत पनि त्यत्तिकै भर्सटाइल सिङ्गिङ, त्यो टोन अनि गायकको जुन किसिमको एटिच्युड, त्यसको लागि पनि म आभारी छु सुगम पोखरेल दाईप्रति। र सुगम पोखरेल दाई र अन्जु पन्तजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। मैले त एउटा ट्रक नै हायर गर्नुपर्छ क्या, फुल त जम्मा हुँदै जान्छ जस्तो लाग्यो। म सुगम दाई र अन्जुजीलाई एउटा कुरा पनि भन्छु,
हजुर, प्लिज।
हजुरहरूले अहिले म यस्तो गीत गाउँछु र भन्छु आज गाइसकेपछि तपाईँहरूलाई फेरि मैले 10 मिनट ब्रेक दिन्छु, त्यस पछाडि तपाईँहरू तिमी रोएको पल गाउनुपर्ने हुन्छ। अहिले सुरुमा तपाईँहरूले भन्छु म यस्तो गीत गाउँछु भन्छु आज मनका कुरा गाइसकेपछि 10 मिनट यो तपाईँहरूको यहाँ चाहिँ हाम्रो सेड्युल अनुसार म यस्तो गीत गाउँछु।
भन्छु आज।
Alright, namaste and a very good evening. शुभ सन्ध्या सबैजनालाई। बिन्दुवासिनी म्युजिक, सुभाष रेग्मी, लिना रेग्मी बधाई दिन चाहन्छु। नोमिनेसनको लागि पनि यो जुन प्रमाणपत्र वितरण छ त्यसमा म्युजिकल सो पनि भएको छ अर्जुन पोखरेलको आज एकल सङ्गीतमा। सो अन्जुजी र म छौँ। मैले एउटा नाम राखेको छु खासमा, हामी तिनजनाको कोलाबोरेसन आजभोलि धेरै चलाएको छ नेपालमा। केपी ओलीको उखान टुखापछि हाम्रो चलाएको छ है। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भन्ने गीत गाउँदैछौँ, जसमा अर्जुन पोखरेलको शब्द सङ्गीत छ र यही गीतबाट चाहिँ हाम्रो आश भन्छु म यसलाई। अन्जुजी, अर्जुन एए अनि मेरो एसबाट आश, हामी तिनजना छौँ। सो यो चाहिँ हामी तिनजनाको त्रिवेणीको यो पहिलो कोलाबोरेसन थियो जुन चाहिँ तपाईँहरूले एकदम मन पराइदिनु भयो। त्यसपछि रेस्ट is इतिहास होइन। सो लामो बात नमारौँ, अघि आयोजकले भन्दै हुन्थ्यो छोटो बोल्नु भनेर नन्दुजीले। सो म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हजुर हजुर, धेरै धन्यवाद। यहाँहरू सम्पूर्ण हाम्रो आफ्नै परिवार, एउटै प्राङ्गणमा फेरि पनि हामी भेट हुने यो समय जुटेको छ। बिन्दवासिनी परिवार सबैलाई धन्यवाद दिन्छु। यहाँहरू सबैलाई फेरि पनि ठुलो स्वरले हामी सबैजनाले भन्नु है, नमस्ते। पुगेन नि त, खोइ एनर्जी। नमस्ते। Thank you very much. अग्रस्रष्टाहरू सबैमा नमन छ। Thank you very much.
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भन।
प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
कहाँ हुँदो रहेछ र यो मन,
हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन,
डुल्छ तिम्रै वरिपरि,
भुल्छ तिम्रै वरिपरि
सम्झिएर तिमीलाई घरिघरि।
हो क्या नै?
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
तिम्रो दुःखमा रुन सकूँ,
तिम्रो सुखमा हाँस्न सकूँ,
तिमीसँगै सधैँ बाँच्न सकूँ।
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
Thank you very much. यस गीतको नायिका असाध्यै राम्री हाम्री प्यारी बहिनी पूजा शर्मा पनि यहीँ नै हुनुहुन्छ, सुदर्शनजी पनि यहीँ नै हुनुहुन्छ, उहाँ माथि हुनुहुन्छ।
पूजा त्यहाँ हुनुहुन्छ होला, पूजा सुदर्शनजी,
ताली एकपल्ट प्लिज उहाँहरूको लागि।
सुदर्शनजी पनि हुनुहुन्छ। सो सुदर्शनजीको कुरा आयो, अब अर्जुनले फेरि त्यसपछि यो चलचित्रपछि अर्को चलचित्र बन्यो, चलचित्रको नाम म यस्तो गीत गाउँछु है।
हजुर प्लिज।
अब फेरि त्यही टाइटलमा एउटा गीत बनाउनु पर्ने, निकै नै गाह्रो भयो जस्तो लाग्छ अर्जुन पोखरेललाई त्यो बेलामा, किनभने सुदर्शन थापासँग मैले पनि काम गरिरहेको छु। उहाँले जहिले दुःख गीत दिनुहुन्छ भन्दा अगाडि एउटा सिनेमाको नाम बनाउनुहुन्छ, त्यसमा अनि फेरि एउटा टाइटलवाला गीत बनायो भने त्यसकै सिनेमा बनाइदिने क्या अनि है। अनि एउटै टाइटलमा दुईवटा गीत गर्नु त अप्ठ्यारो हुन्छ नि, तर पनि निकै नै राम्रो भएको यो अर्को गीत शब्द रहेको छ सुदर्शन थापाको, कम्पोजिसन अर्जुन पोखरेल, अन्जुजी र मेरो आवाजमा यो गीत भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
हजुर, र यसको लागि फेरि पनि हाम्रो म्युजिसियन दाजुभाइहरू यति मेहनतिला हातहरू छ, उहाँहरू सबैजना पर्दा पछाडिको हिरोहरू। यहाँहरू रचनाकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ, वाद्यवादनमा हुनुहुन्छ, रेकर्डिस्टहरू हुनुहुन्छ। म मेरो स्रष्टाहरूको नाम नलिकन सायद खाना पच्दैन होला मलाई। एउटा मिठो गडगडाहट प्लिज उहाँहरूको लागि, please. Thank you very much, please.
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरा हुन्छौ भने तिमी।
Wow.
सुन्छौ भने तिमी। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी।
आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा
सुन्छौ भने तिमी।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै कुरा हुँदैनन् केही अधुरा।
सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै, मेरो हुन्छौ भने तिमी।
ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
मनका कुरा
सुन्छौ भने तिमी।
जुनी जुनीसम्म मेरो
हुन्छौ भने तिमी।
Right, sir, thank you very much.
म हजुरहरूलाई 10 मिनट ब्याक स्टेजमा बस्नलाई हार्दिक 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 अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो सम्भवतः पहिलोचोटि होला नि?
अस्ट्रेलियापछि यो दोस्रोचोटि हो।
अस्ट्रेलियापछि, ए दोस्रोचोटि। प्रायः जस्तो हामी सँगै हुँदैनौँ, त्यस कारणले यो समय फेरि पनि जुटाइदिनु हुने सबैलाई फेरि पनि धन्यवाद।
Thank you.
Thank you very much.
Thank you.
यो चाहिँ के लाग्छ भने उहाँहरू दुईजनालाई एउटै स्टेजमा ल्याउनलाई यति गाह्रो कि दुईजना अत्याधिक व्यस्त, खालि विदेशमा हुने, अनि सधैँ सिङ्गल ट्र्याक एकजनाले आफूले ट्र्याकमा गाउने। अब आज चाहिँ उहाँहरूलाई बेलामा अलिअलि कन्फ्युज चाहिँ भयो, किन कन्फ्युज भयो भने कुन लाइन कसले गाउने, कुन लाइन कसले गाउने। तर निकै राम्रो प्रस्तुति, निकै राम्रो गाइदिनु भयो, उहाँहरूप्रति धेरै आभारी छु। सुभाष रेग्मी दाई अगाडि बसेर टक्क अझै जिम जान थाल्नु भएको छ, हल्का छाती देखिएछ। भाउजू छेउमा हुनुहुन्छ, भाउजू पनि जिम जानुपर्छ, हाम्रो बुझाइ त्यस्तो छ। अनि विशेष धन्यवाद दिन चाहन्छु बिन्दावासिनी फाउन्डेसनले मलाई मेरो गीत सङ्गीत सिर्जनालाई चाहिँ एकल साँझमा यसरी छनौटमा राखिदिनु भयो। अति आभारी छु कि त्यो आभार कसरी व्यक्त गरौँ मैले। मैले देखेको छु आदरणीय निर्देशक ज्ञानेन्द्र देउजा दाई, उहाँले आफ्नो फिल्मको गीतको रिङ ब्याक टोन नराखेर कुनै समयमा बाटो मोडेर र सुन्छु को रिङ ब्याक टोन राख्नुहुन्थ्यो। अनि दाई तपाईँले आफ्नै फिल्मको राख्नु भएन, मेरो किन राख्नु भएको भने, भाइ मलाई जुन मनपर्छ त्यो राख्छु नि, आफ्नो फिल्म भनेर हुन्छ र भन्नुहुन्थ्यो। दाई हुनुहुन्छ त्यहाँ ज्ञानेन्द्र देउजा दाई, उहाँलाई विशेष धन्यवाद। भाउजू पनि आउनु भएको छ, भाउजूलाई पनि नमस्कार। मैले एउटा कुरो छुट्याइरहेको छु कहिलेकाहीँ, किनकि मैले सबै यो बोल्छु भनेर म आएको थिइनँ, त्यो हिसाबले पनि।
कसैले बुझेन मेरो मनको बहला भन्ने गीतको सङ्गीत आदरणीय, अति आदरणीय समुचित बाँसकोटा सरको सङ्गीत थियो, शब्द विनोद ढकालज्यूको थियो भने तिम्रो आँखामा आँसु हेरी गीतको म्युजिक एरेन्जर गोपाल रसाइली सर हुनुहुन्थ्यो, नेपालको टप म्युजिक एरेन्जर हुनुहुन्छ उहाँ, गोपाल सरको थियो। त्यस्तै गरेर मैले सोचेको जस्तै गीतको म्युजिक एरेन्जर हुनुहुन्थ्यो बाबु प्रधानजी, निकै राम्रो एरेन्जर। अब छुट्छ कि साथ र काले केटाले मैले आफै एरेन्ज गरेको थिएँ भने सुन्छु तिमीले मलाई पनि मैले आफै एरेन्ज गरेको थिएँ, जसमा गिटारको पिस बजाउने मान्छे सञ्जीवजी अहिले पनि हुनुहुन्छ। नेपालगञ्जमा गएर त्यो गीत लाइभ बजाउँदा उहाँले मलाई रेकर्ड गरेर पठाउनु भएको थियो, स्टुडियोभित्र बजाएको पिस आज मैले बाहिर बजाउँदैछु भनेर बजाइरहनु भएको थियो। अनि म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोसको म्युजिक एरेन्जर पनि गोपाल रसाइली सर हुनुहुन्छ। र भन्छु आज मनका कुरा सुन्छु भने तिमी, आदरणीय एरेन्जर दाई महाराज थापा दाई हुनुहुन्छ, सायद आउनु भएको छ जस्तो लाग्छ, म आउँछु है प्रोग्राम हेर्न भन्नुहुन्थ्यो। महाराज दाईको आवाज सुने, महाराज दाई पछाडि हुनुहुन्छ, उहाँको तिमी रोएको पल तिमीलाई पनि उहाँकै एरेन्जमेन्टमा हो। अब भने गीत सङ्गीतको पाटोलाई हल्का थोरै हामीले पप टाइपका गीत सुन्यौँ, चलचित्रका गीत सुन्यौँ, आधुनिक टाइपको सुन्यौँ। जस्तै आधुनिकमा धेरैलाई बाँड्दा नपुग्ला माया आज हामीले समावेश गर्न त पाएको छैनौँ, तर तपाईँले अत्याधिक रुचाइदिनु भएको गीत। अब मन्जु पौडेलजीलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु कि उहाँ राम्रो गाउनुहुन्छ, राम्रो बोल्नुहुन्छ, मान्छे राम्रो हुनुहुन्छ। उहाँले गाउन आउन लाउनु भएको गीत चाहिँ शब्द मेरो मित्र यादव लम्सालजीको हो भने सङ्गीत संयोजन र लय सङ्कलन भनौँ या सङ्गीत सिर्जना भनौँ, म स्वयं आफैले गरेको हो। तिमी लाइटर म भएको चुरोट, धुवाँसरी फैलेछ कुरो त। किनकि हामीले गजल टाइपको गीत सुन्छौँ अहिले एकछिनमा, सबै टाइपको सुनिरहेको बेलामा अब लोकगीत पनि एउटा किन नसुन्ने? लोक आखिर मेरो पृष्ठभूमि अथवा मेरो बुवाले गाउने, मन्जुजी एकैछिन एक मिनट रोकिरहेको छु है हजुरलाई मैले। मेरो बुवाले र मलाई एउटा भजन सिकाउनु भएको थियो, दिदी पनि यहाँ हुनुहुन्छ। दिदीले के बुवाले मलाई के सिकाउनु भएको थियो? समुद्र मुथन नारायण गर्दाखेरि नेति बन्यो नागेको लाल मोहेनी, यो थियो। तर म काठमाडौँ आएपछि पछि सुने, सिरीमा सिरी कान्छी बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। अनि मैले त्यसपछि धर्मराज थापा सरलाई ढोगेँ, किनकि उहाँले यो चिजलाई आफ्नो सङ्गीतमा पनि भन्न सक्नुहुन्थ्यो। तर मैले त्यो जब आरआरमा पढेको किताब सङ्गीत सुरभिमा दीपक जङ्गम सरले लेख्नु भएको थियो, त्यो पुस्तक पढेपछि उहाँले नाम लेख्नु भएको छ सङ्कलक धर्मराज थापा। त्यही भएर सङ्कलन गरिएका गीतलाई सङ्गीतकार नभन्नु राम्रो हो कि उहाँबाट त्यो पाठ सिक्नुपर्छ जस्तो लाग्छ। कि बुवाले मलाई भन्नुभएको थियो कि हजुरबाले नि यो गाउनुहुन्थ्यो भनेपछि मेरो बुवाहरूको गोर्खामा त्यो कहिलेदेखि त्यो मेलोडी चल्या रहेछ भनेपछि धर्मराज थापा सरले कलेक्सन गरेर ल्याउनु भयो र आफूलाई सङ्कलकको रूपमा उभ्याउनु भयो। अहिले दिदीले यो गीत पनि गाउनुभएको थियो, निकै राम्रो, आभारी छु दिदी, बुवाप्रति म आभारी छु। र अहिले भने म यो कुरालाई यहीँ बिट मार्दै मुक्तिनाथ विकास ब्याङ्कको नाम लिँदै मन्जुजीलाई अब म फेरि अनुरोध गर्न चाहन्छु कि यो तिमी लाइटर म भए चुरोट।
गाली गर्दैन सारङ्गी, गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमीभित्र मिठो बोल सधैँभरि। राष्ट्रकवि आदरणीय माधव प्रसाद घिमिरेको यो शब्दबाणबाट यहाँहरू सबैलाई हार्दिक सम्मान अनि नमस्कार गर्न चाहन्छु। धेरै नबोलिकन अर्जुन पोखरेल मेरो साङ्गीतिक करियरमा एउटा यस्तो लक्की चाम हो जसले चुरोट लाइटर गीतलाई सङ्गीत गरिदिनुभयो, यादव लम्सालले लेखिदिनुभयो, रामजी खाँडले मलाई आवाजमा साथ दिनुभयो र मेरो साङ्गीतिक करियर त्यहाँबाट सुरु भयो, एउटा टर्निङ पोइन्ट पनि साबित भयो। यसको लागि अर्जुनजीप्रति निकै आभारी छु।
धन्यवाद।
आज रामजी खाँड हामीसँग हुनुहुँदैन र आज यो गीत गाउन पहिला पनि मैले रामजीलाई भन्दा अगाडि अर्जुनजीलाई नै अर्जुनजी तपाईँ र म गाउन त भनेको थिएँ। आज यो एकल साँझमा उहाँसँगै म गाउने प्रयास गर्छु, हुन्छ? के भन्नुहुन्छ, आजको हिरोलाई यो गीत गाउन लगाउँ या नलगाउँ? ओके, हामी डुएट गाउँछौँ। अर्जुनजी, are you ready?
अब मैले तपाईँले अब म यहाँ गाउँदिनँ भन्न मिल्छ? त्यो कोही क्वेसन तपाईँको क्वेसन नै रङ भयो।
र म सम्पूर्ण हाम्रा अत्यन्तै आदरणीय म्युजिसियनहरूलाई हार्दिक प्रणाम गर्न चाहन्छु, नमन छ। र अर्जुनजीलाई अगाडिपट्टि आमन्त्रण गर्दछु।
अलिक फरक खालको गीत हो यहाँहरूले अहिलेसम्म सुने भन्दा। डुएट गीत र बिन्दबासिनी म्युजिक अकवरी सुनलाई कसी लगाउनु पर्दैन, जसले यो सभ्य अनि भव्य कार्यक्रम आयोजना गरेको छ। साङ्गीतिक क्षेत्रमा यहाँहरूले यति ठुलो गुण लगाउनु भएको छ, सायद हामी कलाकार स्रष्टाहरूले कहिल्यै भुल्न सक्दैनौँ। एकपटक बिन्दबासिनीको लागि जोरदार ताली बजाइदिनुहोस्।
Hello, mic check. यो माइक चाहिँ अलिकति बढाइदिनुपर्छ कि जस्तो लाग्छ, म्युजिसियन साथीहरूले पनि भनिरहनु भएको थियो अघि, यो माइकमा अलिकति सानो पनि सुनिरहेको थियो। अब म त्यस्तो प्लानिङमा थिइनँ कि यो म यसरी गाउँछु भन्ने। मन्जुजीले बोलाउनु भयो। हुन त म गाउँको खत्रै लोकगायक चाहिँ हो,
त्यसमै स्पोर्टमै दोहोरी जान्छ जस्तो लाग्यो आज मलाई।
गाउँको खत्रै नै हो, तर अब यहाँ हामी सुरु गर्न गइरहेछौँ।
हाम्रो जोडी कस्तो देखाएको छ, साङ्गीतिक जोडी?
फेरि आवेशमा आएर अरू बोल्नु होला नि, साङ्गीतिक जोडी। यहाँ आइसकेपछि चाहिँ अलिक नजिकबाट तपाईँहरूलाई देख्ने मौका पाएँ। बेला बेला चाहिँ यतातिर पुरै लाइट बाल्दिने हुन्छ कि मान्छे नचिन्ने भयो कि, यहाँ एकदम उज्यालो, त्यहाँ चाहिँ। लक्ष्मीजी तपाईँले हात हल्ला देखाएको छु मैले, उहाँले पनि हामीलाई निकै सहयोग गर्नुभएको थियो।
शान्तिम भाइलाई पनि देखिरहेको छु मैले। पहिलोपटक अर्जुनजीलाई भेटाइदिने शान्तिम कोइराला, अत्यन्तै मिठो आवाजको धनी कलाकार।
शान्ति कोइराला, गौरवजी, अनि साइडमा मैले देखिनँ, मुस्कान चाहिँ साह्रै राम्रो छ उहाँको होइन, अलि अँध्यारो छ। शान्तिम भाइ पोखरामा सुटिङ हुँदा नि। अनि म नाम लिन चाहन्छु, पछाडि बसन्त अधिकारीजी हुनुहुन्छ, उहाँको मैले जानी नजानी चलचित्रमा काम गरेको छु। अहिले मैले भन्छु भन्दा भन्दै भुलेको छु, तपाईँहरू धेरैको नाम लिन्छु भन्दा भन्दै भुलेको छु। यताबाट हात हल्लाइरहनु भएको छ, तर मेरो भान्जी स्वस्तिका पन्त पनि आएको छिन्, उनले पनि मलाई धेरै सहयोग गर्छिन्। अझ मैले ऐ छुट्याएको हो, मेरो घरमा चाहिँ दिदी सुषमा पोखरेल, म, बहिनी मन्जु पोखरेल, आमा यहीँ हुनुहुन्छ, बुवा पनि यहीँ हुनुहुन्छ। बुवा र म, बुवाले मलाई के भन्नुहुन्थ्यो भने छोरा र म एकतिर भएपछि ल तिमीहरू सबै एकतिर बस दोहोरी खेलौँ भन्नुहुन्थ्यो। बुवा अहिले पनि यहीँ हुनुहुन्छ। बुवाको त्यो खैजडी बजाई मादल बजाइबाट चाहिँ मलाई सङ्गीतको रौनक हो। आमा रतौली साह्रै राम्रो गाउनुहुन्छ। अनि हामी पाँचजना मात्र बसेर पनि घरमा निकै रमाइलो गर्थ्यौँ। हामीलाई त्यो चाडबाड चाहिँ 1-1.5 महिना अगाडिदेखि लाग्थ्यो, सायद हामीलाई लागेर।
मलाई अलिकति अर्जुनजीको माया पनि लाग्यो यहाँनिर। यो हो कि लभ भनेको।
ए कहाँनिर?
म तपाईँको लुगा मिलाइदिँदैछु, नातिनुहोस् न,
ए ल ल ठिक छ, तपाईँले अस्ति नै मिलाउनु भएको थियो त।
एकैछिन हाँसौँ न।
यो आइरन नै हले गरेर ल्याइदियो भन्न नमिल्ने, के गर्नु अब?
यो ड्रेस डिजाइनै मेरै हो। एनिवेज, अर्जुनजी केही भन्दै हुनुहुन्थ्यो।
त्यो राम्रो बानी के छ भने राम्रो जति सबै आफ्नै हो भन्नुहुन्छ। अब फेरि के भने सबैलाई राम्रो चाहिने, म एउटा कतितिर जानु, अब समस्या यहाँ छ त।
होइन, दिनेश जीसी दाई पनि हुनुहुन्छ, त्यस्तो चिन्ता लिनु पर्दैन।
भन्न लागेको थियो भन्नुभयो।
Thank you. Okay, अब एकैछिन चुरोट लाइटर।
अब म गाउँछु है त। मनको तिर्खा मायाले मेटेको, मन्जुरमा लुकेर भेटेको, थाहा पाएछन् गाउँमा घेने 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 ताङ लो, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त, तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त, साँच्चै धुवासरी फैलेछ कुरो त।
मनको बहर फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा
ओके, हुन त म्युजिक हो, तर लोकगीतमा रोकिँदै गाउँदै गर्नुपर्छ। तिमी र म सौरामा घुमेको, हातमा समाई गालामा चुमेको, थाहा पाएछन् गाउँमा, गेन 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 ता लो, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त।
ल है,
औ तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। ओ साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
किन यस्तो भनेको थाहा छैन, चुम्न त के छुन नि पा छैन, थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। अहिले सबैजना एकैछिन इन्जोय गर्नुहोस् न, अलिक फरक खालको गीत, प्लिज सबैजना ताली बजाएर हामीलाई साथ पनि दिनुहोस्।
रातैभरि मेरो काखमै हरायो, अहिले यहाँ भन्न चाहिँ डरायो। थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। धुवाँ सरी फैलेछ कुरो त।
तिमी कस्तो मलाई नि थाहा छ, बिहे गर्न आँटेनौ बिर्ला छ, थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त,
धुवाँ सरी फैलेछ कुरो त। धुवाँ सरी फैलेछ कुरो त।
फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त,
धुवाँ सरी फैलेछ कुरो त। धुवाँ सरी फैलेछ कुरो।
फैलेछ कुरो त। Thank you, love you all.
हस् हस् हस्, धन्यवाद धन्यवाद। निकै राम्रो गाइदिनु भयो उहाँले। 7 रात पनि गाउनुहुन्छ यसरी दोहोरी, तर म चाहिँ फेरि 14 रात नै गाउँछु, समस्या त्यहाँ छ कि।
तर मलाई आज अचम्म लाग्यो, अर्जुन चाहिँ यसरी दोहोरी गाउनुहुन्छ मैले कहिल्यै सोचेकी थिइनँ। कहिलेकाहीँ चाहिँ न्यु खोज्नुहुन्थ्यो, अनि खासै पारा आउँदैन होला जस्तो लाग्छ, म त्यति तयारीमा पनि थिइनँ आज।
मैले उहाँलाई के भने भने अब म फेरि सबैलाई सम्मान गर्छु, अब मैले धेरै गाउन थालेँ भने उहाँलाई बेइज्जत गर्नु भएन, यहाँ मैले फेरि समस्या त्यहाँ छ। म त मेरा सर्जकहरूलाई इज्जत गर्छु।
एकदमै एकदमै उहाँ पुरै तयारीको साथमा आइदिनु भएको छ। Thank you so much अर्जुनजी, तपाईँको यो सपोर्ट सधैँ पाइरहँ।
हस्, तपाईँलाई धन्यवाद।
उहाँले अन्य गीत पनि गर्नुभएको छ मेरो, पिउने पानी पुग्दैन क्वार्टरले, मनको तिर्खा मेट्दैन यो
उहाँको एउटा मेट्दैन अटरले यो ज्यानलाई के भएको छ यही मरीलाई थाहा छ, यो गीत हो।
त्यही अर्जुनलाई थाहा छ।
र अहिले नयाँ अर्को गीत पनि गर्दैछौँ, निकै राम्रो छ। पिरतीमा हानेको मैले गोल, नखोल्देऊ है सानोले गाउँमा पोल, गाह्रो हुन्छ फेरि, के अरे तिमीलाई मलाई भेट्न बोल्न होइन साह्रो हुन्छ फेरि, दुनियाँलाई हाम्रो माया टाढो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि। उहाँको चाहिँ सबै गीत यस्तै हुन्छ, लुकेर भेट्ने के के कसो कसो, अब तपाईँहरू बुझ्नु न।
मेड बाई अर्जुन पोखरेल है, जहिले पनि यस्तै गीत लेखिदिनुहुन्छ। Anyways thank you so much. अन्य प्रस्तुतिहरू पनि छन्, यहाँहरू इन्जोय गर्नुहोला। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। बडा दशैंको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
मेरा गीत सङ्गीतसँग सहकार्य गर्नुभएका गायक गायिकाज्यूहरू, जसले नेपाली गीत सङ्गीतको इतिहासमा आफ्नै किसिमको छुट्टै छाप छोडिसक्नु भएको छ र कोही भविष्यको पुस्ता जस्तो लाग्छ कि हामीले भविष्यमा गीत सङ्गीतलाई माया गरेर गीत सङ्गीतलाई अझै उचाइमा लाने गायक गायिकाहरू पनि यहाँ आज गाउनुहुन्छ। म अबको प्रस्तुतिको लागि बोलाउन चाहन्छु।
यो गीत अर्जुनकै शब्द सङ्गीत रहेको छ। अन्जुजी म आश भनौँ यो पनि फेरि है। अर्जुन के हामी तयार? तिमी रोएको पल तिमीलाई।
तिमी रोएको पल तिमीलाई होइन,
यो व्यस्त
हजुर।
म मोबाइलमा किन हेरिरहेको छु भने यहाँ अगाडि बस्नुभएका धेरै श्रोता दर्शकहरू, दर्शक भनौँ, अब म रेडियोमा पनि छु कि जस्तो लाग्छ बेलालाई यसरी माइकमा बोल्दा, अनि दर्शकहरूले चाहिँ मलाई फिडब्याक दिइरहनु भएको छ लेभल के गर्ने भनेर, त्यही भएर उहाँको कुरालाई पनि मैले हेर्दै अब हामी जान्छौँ तिमी रोएको पल।
संसार। तर अब नेपालमा लाइभमा अलिकति त्यस्तै नै हुन्छ अब, तर हामी एउटै प्राङ्गणमा सबै हामी आफ्नै परिवार भएको हुनाले केही पनि अप्ठ्यारो नहोस्, असहज नहोस्, एकदम रमाइलो गर्नुहोला। हस्, thank you. अर्जुनजीलाई धेरै धन्यवाद, यति मिठो मिठो गीतहरूमा हामीलाई सम्झिनु भयो, धेरै थ्याङ्कफुल छौँ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, र कुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग। हजुरहरूको तालीको जरुरत पर्छ है, प्लिज, एकदम खुसी साथ प्लिज। ताली बजाउनु चाहिँ स्वास्थ्यको लागि पनि अत्याधिक आवश्यक, डाक्टरले पनि रिफर गर्नुहुन्छ है। Thank you.
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
झरी परेको पल तिमीलाई तोतलाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
होइन त मम्मी?
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तर सधैँ जित मात्र, हार पनि त सहनुपर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म
मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला,
तर मायाले जीवन भरिदिन सक्छु। ओ, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै
मरिदिन सक्छु।
हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज बसिदिनु होला। निशान भाइले भन्दै हुनुहुन्थ्यो, दिदी खोइ त दर्शकहरू त हुनुहुन्न रहेछ त नि भन्दै हुनुहुन्थ्यो, दुःख पनि मान्दै हुनुहुन्थ्यो। प्लिज बसिदिनु होला, किनकि उहाँहरूको बेजोड प्रस्तुति अझै लिएर आउँदै हुनुहुन्छ। र म एउटा कुरा भन्न चाहन्छु आजको नायकको लागि। हुन त यहाँ सबैजना नायक हुनुहुन्छ, नायिका हुनुहुन्छ, एकदमै मेरो हृदयको परिवारहरू सबैजना, अहिले मैले सबैको नाम लिन सक्दिनँ होला, यहाँ सबैजना हुनुहुन्छ। एकजनाको नाम लियो अर्को रिसाउनु होला, फेरि आपत क्या छ, किन मेरो एकल साँझमा मैले भोगिसकेको छु। त्यस कारणले गर्दाखेरि नाम लेते लेते गोवा पहुँच जाएका जस्तो थियो, तर तब पनि यहाँनिर आपत पर्यो। त्यस कारणले तर म यति भन्न चाहन्छु, यति राम्रो सर्जक र यति राम्रो सपुत दिनुहुने बाबा आमा यहीँनिर हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै ढोग नमस्कार छ। Thank you very much. Thank you.
अच्छा, thank you very much. सबैजना हाम्रो सङ्गीतकार साथीहरूलाई पनि हामीलाई बजाइदिनु भने thank you very much. Pramod Upadhyay देव अमेरिकाबाट आएर बजाइरहनु भएको छ, दाइ हामीले पनि बजाउनु लेखा रहेछ। Thank you Arjun है, thank you for trusting me है। फेरि कतिले भन्छ कि अब पोखरेल पोखरेल भएकोले गर्दाखेरि काम गरे होला भनेर, फरक छ है।
आभारी छु दाजु।
म पानी पोखरेल, ऊ दुध पोखरेल
न म पनि पानी पोखरेल।
होइन, अर्को पोखरेल छ फेरि, त्यो अहिले भन्न मिल्दैन, अर्कोचोटि भनौँला। Right, thank you Arjun, thank you सबैजनालाई। र सबैजना विशेष गरी सुभाष र Lina, thank you very much है। जहिले पनि सबैलाई भन्न चाहन्छु, अब हामी फ्यामिली नै छौँ सबैजना। सो नेपाली कला साहित्य गीत सङ्गीतलाई माया गर्नुहोला, देशलाई हृदयको कुनामा राख्नुहोला अनि भन्नुहोला म नेपाली।
अति आभारी छु अरूप्रति। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खोल्नु परे, बरु प्राण जाओस् मेरो प्राण जाओस्। चलचित्र स्टुपिड मनको गीत थियो यो। आदरणीय मेरो मित्र दिवाकर भट्टराईजी आउनु भएको छ कि जस्तो लाग्छ। उहाँको निर्देशनमा बनेको चलचित्र स्टुपिड मनको गीत मेरो आफ्नो शब्द र सङ्गीतमा आदरणीय दाजु स्वरूपराज आचार्य र अन्जुजीले गाउनुभएको गीत हो। तर आज यो गीतलाई यहाँ प्रस्तुत गर्नलाई आउँदै हुनुहुन्छ निशान भट्टराई। किन हामी नयाँ पुस्तालाई अझै जोरदार तालीले स्वागत गर्नुपर्छ, किनकि हामी जति उमेर ढल्किँदै जान्छौँ उहाँहरूले फेरि हामीलाई त्यत्तिकै आदर गर्नुहुन्छ। र सुनिता थेगिम बहिनीलाई म यो गीत पछाडि उहाँहरू आउँदै हुनुहुन्छ र यो गीतको अलिकति तयारी पनि भन्छु उहाँहरू आउँदै गरेको अवस्थामा। त्यतिखेर यो गीत मैले लेख्ने क्रममा मलाई लाग्छ पाकिस्तान हो या हाइटी काहीँ भूकम्प गएको थियो। त्यो भूकम्पको मैले एउटा तस्बिर देखेको थिएँ, पत्रिकाको फ्रन्ट पेजमा आएको थियो। श्रीमान श्रीमती गार्मेन्टमा काम गरिरहेको बेलामा एकअर्कालाई अब भुइँचालो आइसकेपछि के हुन्छ, अब एकअर्कालाई अँगालो मारे अब मरिन्छ भन्ने लाग्यो होला, बाँचेसँगै मर्दासँगै। अनि त्यो माथिको छतले थिच्यो उहाँहरूलाई। पछि त्यो भग्नावशेष हटाउने क्रममा चाहिँ उहाँहरूको शव देखियो, दुईजना अङ्गमाल गरिरहनु भएको थियो। र मैले त्यो देखेपछि योभन्दा ठुलो समर्पण आखिर के रहन्छ भन्ने लागिसकेपछि मैले गीतको सेकेन्ड पहिलो अन्तरामा लेखेको थिएँ, सागरको मोती होइन जुनको ज्योति होइन, मनभित्रको मिठो माया देऊ, आकाश झरै सहन्छु दुःखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ, तिमी हुन्छौ भने मलाई आकाश झर्दा कुनै पिर छैन भन्ने लाइन चाहिँ म त्यहाँबाट प्रभावित भएर चाहिँ लेखेको थिएँ। र आज यही गीत यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ निशान भट्टराई। ओहो,
हेलो, नमस्कार। यस अर्जुन पोखरेल एकल साँझमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू लगायत मेरा प्यारा मित्रहरू पनि आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई हाम्रो हार्दिक अभिवादन। उहाँ हुनुहुन्छ Nishan Bhattarai.
Thank you and सँगसँगै अर्जुन सरलाई thank you so much अनि धेरै धेरै बधाई भन्न चाहन्छु सर।
धन्यवाद भाइ।
र आदरणीय म्युजिसियन दाहरू सबैजनालाई नमस्ते। आज यो यति राम्रो मोमेन्टमा मैले पनि सरका क्रिएसनहरू हामीले गाउने मौका पाएकोमा धेरै खुसी छौँ र thank you so much sir for that opportunity.
चलचित्र स्टुपिड मनबाट आदरणीय दाइ अर्जुन पोखरेल दाईद्वारा नै सङ्गीत भएको एकदमै आत्मीय कर्णप्रिय गीत गाउन लागिरहेका छौँ।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्।
तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, मेरो प्राणै जाओस्। सागरको
मोती होइन,
जुनको
ज्योति होइन, मनभित्रको मिठो माया देऊ।
आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। हाँस्ने दिन नआओस्, बाँच्ने दिन नआओस्।
तिम्रो माया भुलेर अरूसँग खन्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
ला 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 ला। मेरो चाह तिमी नै, मेरो लक्ष्य तिमी नै, जीवन सफल हुन्छ तिमीलाई पाए।
एकै पलले जिउँदा रहने छैन म, यदि मैले तिमीलाई गुमाएँ।
तिम्रो आँसु हेरी
हाँस्ने दिन नआओस्,
तिमीलाई रुवाई रुवाई
बाँच्ने दिन नआओस्,
तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
Thank you so much.
Thank you. Thank you.
निकै नै राम्रो गाउनुहुन्छ उहाँहरू। उहाँहरूलाई भविष्यको लागि पनि शुभकामना दिन चाहन्छु कि तपाईँहरूले धेरै गर्न बाँकी छ, धेरै गर्नुहुन्छ, विश्वास छ हामीलाई। मैले देखिरहेको छु प्रभु ब्याङ्कको एमडी अम्बिका शर्माजी आउनु भएको छ कि उहाँको पनि मैले गीत गर्ने अवसर पाएको थिएँ। किन आजकल तिम्रो मन मैलो भयो, फेरि हाम्रो लभ पर्ने कहिले भयो, तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो। अर्को गीत पनि गर्ने अवसर पाएको थिएँ, उहाँ पनि आउनु भएको छ। अब अर्को गीत प्रस्तुत गर्न गइरहेका छौँ हामी चलचित्र प्रेम गीतबाट। चलचित्र प्रेम गीतमा मलाई सङ्गीतको यसरी जिम्मा दिनुभयो सुदर्शन थापा, पूजा शर्मा, निर्माता सन्तोष सेन, उहाँहरूले। सुदर्शन थापाजी हुनुहुन्छ यहाँ, पूजा बहिनीलाई पनि मैले देखेको छु, माथिबाट हात हल्लाइरहनु भएको छ। Love you to. र उहाँको चलचित्रमा 5वटा गीत समावेश गर्ने मौका पाएको थिएँ, जसमा म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, अथवा म त अलपत्र पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मैले सोचेको जस्तै मैले खोजेको जस्तै, जब पुग्छु रिभर साइड, अथवा यता यता तिर्खा लागेको धेरै भयो। अब यस पछाडि चलचित्र प्रेम गीतको टाइटल ट्र्याक एकछिनपछि अन्जुजी र सुगमजीले गाउनुहुनेछ। अहिले मैले सोचेको जस्तै गाउनलाई सन्तोष लामा र स्वेच्छा ठकुरी, जो उहाँहरू यो गीतको ओरिजिनल सिङ्गर हो, उहाँहरूले नै गीत गाउनुभएको थियो र उहाँहरू आउँदै हुनुहुन्छ। र यो गीतको गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार भनौँ, आदरणीय गीतकार भनौँ, डक्टर गीतकार भनौँ, डाक्टर कृष्ण हरि बराल सर हुनुहुन्छ। उहाँ पनि यहीँ हुनुहुन्छ जस्तो लाग्छ। म आउँछु अर्जुनको प्रोग्राम हेर्न म अवश्य आउँछु भन्नुभएको थियो, मैले ठ्याक्कै अगाडि त देखाएको छैन। उहाँको म त अलपत्र पर्छु भन्ने गीत पनि आज हामी यहाँ गाउनेछौँ। तपाईँहरूले रुचाइएका धेरै गीतहरू गाउनेछौँ। म सन्तोष लामा र स्वेच्छा ठकुरी ज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सर्वप्रथम त उपस्थित हुनुभएका सम्पूर्ण विशेष व्यक्तित्वहरू तथा सम्पूर्ण अडियन्सहरू सबैलाई धेरै धेरै नमस्ते तथा हाम्रो सबैजनालाई विजयादशमीको शुभकामना।
नमस्ते सबैजनालाई।
अनि अर्को कुरा चाहिँ हाम्रो अर्जुनजीलाई धेरै धेरै बधाई छ। यो विशाल कार्यक्रम एकदमै सभ्य र भव्य तरिकाले आयोजना भइरहेको उपलक्ष्यमा।
धन्यवाद,
र आज चाहिँ अचम्मको कुरा, दसैँभन्दा अगाडि तिहार आयो अर्जुनजीको लागि। यो आजको दिनलाई चाहिँ अर्जुन तिहारको रूपमा मनाइदिउँ, काग तिहार गाई तिहार भने जस्तो अर्जुन तिहारको रूपमा मनाइदिउँ।
धन्यवाद,
र अर्जुनजीसँग धेरै सहकार्य गर्ने अवसर जुर्यो, तर यो चाहिँ उत्कृष्ट सहकार्यको रूपमा लिएको छु मैले प्रेम गीतको यो गीत स्वीकार गर्नु।
Thank you so much Arjun दाई, यो एकल साँझमा पार्टिसिपेट हुन पाउँदा एकदमै खुसी छु।
thank you बहिनी।
यहाँहरूलाई पनि आउँछ होला, सँगै गाइदिनु भए पनि हुन्छ।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो।
तिम्रो मुटु बनो, तिम्रो धड्कन बनो, तिम्रो सास बनो, माया खास बनो। तिम्रो मुटु बनो, तिम्रो धड्कन बनो, तिम्रो सास बनो, माया खास बनो।
तिमी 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 नै हो मेरो हर खुसी, तिमी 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 नै हो मेरो जिन्दगी।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन।
यो गीतमा त ताली बजाउनु मिल्छ जस्तो लाग्छ मलाई। आहा, कस्तो राम्रो। माथि बस्ने सबैजनाले पनि प्लिज। अर्जुनजीको बेस्ट कम्पोजिसन मध्ये हो है, मलाई चाहिँ पर्सनली फिल हुने हो।
सङ्गीत बनो, तिम्रो गीत बनो, तिमीलाई माया गरी चर्चित बनो। सङ्गीत बनो, तिम्रो गीत बनो, तिमीलाई माया गरी चर्चित बनो।
सँगै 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 होस् जीवन मरण, युगौँ युग बनोस् हाम्रो प्रेम उदाहरण।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन।
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो।
Thank you.
Thank you so much. Thank you.
मैले यहाँबाट सुन्दाखेरि चाहिँ म आदरणीय टेक्निसियन साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। हुन त पछाडि साजन भाइले पनि माथिबाट हेरिरहनु भएको छ। मैले यहाँ फ्रन्टमा चाहिँ मेन भोकल चाहिँ अलिक सानो सुनिरहेको छु। हजुरहरूले कस्तो सुनिरहनु भएको छ? हजुर, मेन भोकल मसँग चाहिँ मोनिटर स्पिकर अलि अगाडि छैन, दुईतिर भएको हिसाबले हो कि जस्तो पनि लाग्यो। यदि हजुरहरूले पनि सानो सुनेको भए म अनुरोध गर्न चाहन्छु मेन भोकल चाहिँ अलिकति बढाइदिनु होला। हस्, thank you, thank you. हस्, thank you. मेरो पहिलो चलचित्र सङ्गीत चलचित्र दिलमाया थियो। मैले राजुजीलाई धेरै कोसिस गरेँ फोनमा सम्पर्क गर्न, उहाँको नम्बर सम्पर्क हुन सकेन, सायद आउनु पनि सक्नुहुन्छ,
आउनुभएको छ होला जस्तो पनि लाग्छ, यदि नआउनु पनि सक्नुहुन्छ। चलचित्र दिलमायाको काम गरेको थिएँ, पहिलो चलचित्र सङ्गीत। त्यो चलचित्रको गीत गर्दाखेरि म नयाँ थिएँ, उहाँहरू नयाँ, तर अचम्म के भयो, त्यो चलचित्रको गीत बजारमा जाँदाखेरि त्यो वर्ष रिलिज भएका गीतहरूको तुलनामा त्यसको आरबिटी टोन यति धेरै डाउनलोड भयो, धेरै आधुनिक एल्बम गर्ने साथीहरू भनौँ गीतकार सर्जकहरू चाहिँ म कहाँ गीत गर्न आउनु भएको थियो। त्यो गीत गइसकेपछि अथवा त्यो गीत सुनेपछि चलचित्र मेरो जीवन साथीमा काम गर्नलाई दिवाकर भट्टराईजी म कहाँ आउनु भएको थियो, जुन गीत थियो छुट्छ कि साथ टुट्छ कि नाता तिम्रो मेरो अब त, कि त्यो गीत राजुजीले एउटा कुरो सेयर गर्नुभएको थियो, मैले 50,000मा किन्नुहोस् न भनेर राइट्स दिन खोज्दाखेरि कम्पनी मान्नु भएको थिएन, तर मैले एक वर्षमा त्यो गीतको आरबिटीको रोयल्टी मात्र 15 लाख बुझेँ, जबकि मेरो फिल्मको बजेट चाहिँ अझै बाँकी छ, ताली आउने ठाउँ अझै छ। 15 लाख रोयल्टी बुझेँ, तर मेरो फिल्मको रोयल्टी के अरे फिल्मको लागत बजेट चाहिँ 14,99,000 थियो अरे। अनि मलाई के लाग्छ, यदि सर्जकहरूले त्यो रोयल्टीबाट आउने चिजहरू सर्जकहरूको हकमा आउँछ भने यहाँ पनि नेपालमा अझ धेरै बिजनेसम्यानहरू पनि आउनु भएको छ। हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपालमा सङ्गीतको प्रोग्राम गर्नको लागि राम्रो हल छ जस्तो लाग्दैन मलाई, मेरो मानसपटलले त्यो देख्छ। यदि त्यो गर्ने हो भने पनि निकै राम्रो होला जस्तो लाग्छ। सङ्गीतकर्मीहरू अथवा हामीले अझै यति धेरै काम गर्न सक्छौँ जस्तो लाग्छ कि हाम्रो हक अधिकार यदि सही किसिमले हाम्रो हातमा आउँथ्यो भने। म चलचित्र दिलमायाको गीत गाउनलाई गायिका दुर्गा खरेलजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र हजुरहरूले सिङ्गरहरूलाई मैले बोलाउँदा अथवा सिङ्गरहरू जाँदा मैले ताली बजाउनु भनिरहनै पर्दैन, किनकि तपाईँहरू सबै दिग्गज व्यक्तित्वहरू आउनुपर्छ, त्यो तपाईँहरूलाई थाहा छ। अझ मैले भन्न बिर्सिरहेको छु कि यहाँ सुभाष दाई उता रिसाइसक्नुभयो होला, बेला बेलामा मुक्तिनाथ विकास ब्याङ्कको नाम त लिइरहनुपर्छ भन्नुभएको थियो, उहाँ पछाडि हुनुहुन्छ होला। मैले अहिलेसम्म बिर्सिछु, म अलिक भावुक भएर आफूतिर गएछु। त्यो नाम लिन नि पर्छ, मुक्तिनाथ विकास ब्याङ्कको नाम किन लिनुपर्छ भने यदि मुक्तिनाथ विकास ब्याङ्क थिएन भने आज मेरो प्रोग्राम नहुन नि सक्थ्यो, मेरो स्वार्थको लागि मैले लिनु पऱ्यो। त्यो हिसाबले म बेला बेला मुक्तिनाथ विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क चाहिँ भनिरहन्छु, तपाईँहरूले त्यसमा झर्को मान्नु भएन। ल अब अहिलेसम्म हामीले डुएट प्रस्तुति हेरिरहेछौँ, युगल हेरिरहेछौँ। अब गायिका दुर्गाजीलाई म अनुरोध गर्न चाहन्छु, यो शब्द मेरै विद्यार्थी अमृत रेग्मी अनुरागमा पढ्न आउनु भएको थियो, उहाँको नि सानो किस्सा जोडिहाल्न चाहन्छु। हुन त अल्छी लागिरह होला तपाईँहरूलाई के छ, उहाँ चाहिँ भोकल सिक्न आउनु भएको थियो, उहाँको भोकल त कुनै स्केलमै जाँदैन, न लो octave, mid octave, high octave. अनि यसो सोचेँ, तपाईँको यो गीत सङ्गीतमा गाउन लाग्नुभयो भने चाहिँ तपाईँको पैसा समय खेर जान सक्छ, तपाईँ तबला सिक्नुहोस् भने मैले तबला आदरणीय गुरु राम सरले तबला सिकाउनु थाल्नुभयो उहाँलाई। अनि एक महिना सिकेपछि त उहाँले म त गीत पनि लेख्छु नि भन्नुभयो, यति राम्रा राम्रा गीत लेख्नु हुँदो रहेछ कि उहाँले। त्यसपछि यो पहिलो चलचित्रमा मैले तिनटै गीत उहाँको राखेको थिएँ, एक्लै हुँदा हिजो आज तिम्रो मन रुँदैन र दिलमाया दिलमाया भन्ने गीत पनि राखेको थिएँ। त्यसपछि उहाँले बाटो मोडेर गयो नाता तोडेर गयो भन्ने गीत लेख्नुभयो, उनी आकाशबाट झरेकी अप्सरा लेख्नुभयो होइन। त्यो भएर के लाग्छ भने हामीले सकेसम्म प्रतिभालाई पनि नजिकबाट चिनेर सही सल्लाह चाहिँ दिनुपर्छ जस्तो लाग्छ, किनकि कुनै पनि प्रतिभालाई सही ठाउँमा परेन भने त्यो प्रतिभा मर्न पनि सक्छ, त्यो हिसाब त्यो सही गरेछ कि जस्तो पनि लाग्छ। यहाँ राजु बस्नेत भाइ हुनुहुन्छ, उहाँलाई मैले भनेको थिएँ हामी सधैँ गायक गायिका जन्माउनुतिर मात्र लाग्दैन, असल श्रोता र दर्शक जन्माउन पनि लाग्नुपर्छ। अनि राजु भाइलाई भनेको थिएँ तपाईँ असल श्रोता दर्शक बन्न सक्नुहुन्छ सङ्गीत सिकेर, तर तपाईँलाई गाएरै चाहिँ अलिक गाह्रो छ भनेको थिएँ, किनकि उहाँको पनि अक्टेभमा एकदम प्रब्लम थियो कि कम्पिटिसन हाई छ। हुन त मैले उहाँलाई निराश बनाएन, अहिले उहाँले भन्नुहुन्छ मेरो असल गुरु अर्जुन पोखरेल नै हुनुहुँदो रहेछ, किनकि उहाँले भनेर म सही ठाउँमा आएँ आज भन्नुहुन्छ बेला बेलामा। भाइ पनि त्यहीँ देखेको छु। दुर्गाजीलाई अनुरोध गर्न चाहन्छु। दुर्गाजी।
उपस्थित विशिष्ट व्यक्तित्वहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु र सर्वप्रथम त अर्जुन सरलाई धेरै धेरै बधाई अनि शुभकामना। अनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हामीलाई साथ दिनुभएको छ बाजा बजाउनलाई होइन, उहाँहरूप्रति म एकदम गर्व मानिरहेको छु।
धन्यवाद।
यसरी उहाँहरूको साथमा आज म पहिलोचोटि यसरी लाइभ गाउँदैछु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
मैले अघि बिर्सेछु मेरो गुरु राम सिटौला सर, आज म जहाँ छु मेरो कर्मथलो राम सरलाई पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
यो गीतको सङ्गीत संयोजन म आफैले गरेको थिएँ। त्यो बेला यो सङ्गीत संयोजन किन म आफैले गरेको थिएँ भने राजुजीसँग पैसा कम थियो, जसको कारण सङ्गीत संयोजन म आफैले गरेको थिएँ। तर अचम्म राम्रो पनि गरेछु जस्तो लाग्छ कि त्यतिखेर म एरेन्जरको नोमिनेसनमा पनि परेको थिएँ र यो पहिलो गीतबाटै गीतकार अमृत रेग्मीले गीतकारको अवार्ड पाउनु भएको थियो भने गायिका दुर्गा खरेलजीले नेप्ठा चलचित्र पार्श्व गायिकाको अवार्ड पाउनु भएको थियो। अचम्म कुरा यो छ कि त्यो अवार्डमा हामीलाई निम्ता थिएन, कि हामीलाई थाहा थिएन त्यो अवार्ड कहाँ हुँदैछ। अनि त्यतिखेर चाहिँ के लाग्यो भने होइन, अवार्डमा जाल झेल भनसुन चाहिँ चल्दो रहन्छ कि क्या हो भन्ने जस्तो त्यो बेला फिल भएको थियो। किनकि जाल झेल भनसुन चल्थ्यो भने त त्यो बेला हामीलाई निम्ता आउँथ्यो होला, हामीलाई थाहा हुन्थ्यो होला नि त त्यो अवार्ड यहाँ हुँदैछ भनेर। पछि त्यो अवार्ड कसैले लिँदेर हामीलाई दिइसकेपछि थाहा भयो कि त्यो नेप्ठा अवार्ड हामीले प्राप्त गरेको थियौँ। यो गीत बजारमा आउँदाखेरि आदरणीय सुरेश अधिकारी दाई प्रोग्राम हेर्न आउँछु भन्नुभएको थियो, तर हुनुहुन्छ या हुनुहुन्न। दाइले मलाई ड्रिम्स स्टुडियोको बाहिरपट्टि भन्नुभएको थियो, भाइ तपाईँको मेलोडी मेकिङ साह्रै राम्रो लाग्यो, भविष्यको शुभकामना छ है भन्नुभएको थियो। उहाँप्रति धेरै आभारी छु। र यस पछाडि तपाईँहरू अहिलेसम्म अलिकति हामी सफ्ट गीत गाएको छौँ, अब बिस्तारै अलिअलि फास्ट फास्टतिर लाग्दैछौँ। मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले, यसको चाहिँ शब्द सङ्गीत एरेन्ज मैले गरेको छु, तपाईँहरूले यो गीत स्वीकार्नुहोस्।
हजुर धन्यवाद। सबैजनाले तालीले साथ दिनुहोला। यो अलिकति फरक टाइपको गीत छ, रमाइलो गर्नुपर्छ। आजको दिन विशेष दिन छ। धन्यवाद।
कहिलेकाहीँ गीतमा यो साउन्ड सिस्टममा चाहिँ के हुन्छ, गीतको स्केल हुन्छ, टेम्पो हुन्छ, त्यही भएर रुपेश सर टेम्पो सेट गर्नतिर लागिरहनु भएको छ, कोही सरहरू ट्याक्सी सेट गर्नतिर लागिरहनु भएको छ। तर अब हामी गीत गाउने र सुन्ने मुडमा छौँ कि मैले यो प्रोग्रामलाई सरल किसिमले जाओस् जस्तो लाग्छ कि मैले कुनै बनावटी बोलिरहेको छैन, जे छ सरल किसिमले बोलिरहेको छु। हजुरहरूले के चाहिँ स्वीकार दिनु पऱ्यो भने प्रोग्राम मोनोटोनस नहोस् अथवा तपाईँहरूलाई आनन्द नआएको जस्तो नहोस्, बोर नलागोस् भनेर मैले बेला बेला हँसाउने कोसिस गरिरहेको छु। म त्यति धेरै हँसाउन त सक्दिनँ, तर कोसिस जारी छ। धन्यवाद।
सबैजना है त, यो अलिकति फरक टाइपको छ डान्सिङ मुडको। ओहो,
ताली बजाउन सक्नुहुन्छ है, तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ है।
काले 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 त्यो काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले, त्यो काले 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 काले, त्यो काले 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 मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, हातै हालेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
सबैजना तालीले साथ दिनुहोला।
उसको नाममा जे छ सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। हो उसको नाममा जे छ सबै मैलाई दिन्छ अरे, मेरो भएको दुःख पनि उसले लिन्छ अरे। नाता जोडु भन्छ, यो ठाउँ छोडु भन्छ, जिन्दगीको गाडी सँगै मोडु भन्छ, पछि लागेर हैरान बनाउँछ।
बोकी कुरा गर्न खोज्छ मेरै बाटो छेकी छेकी। जता गयो उतै आउँछ फुल बोकी बोकी, कुरा गर्न खोज्छ मेरै बाटो छेकी छेकी। सँगै जिउँछु भन्छ, सँगै मर्छु भन्छ, जिन्दगीको खोली सँगै तर्छु भन्छ, पछि लागेर हैरान बनाउँछ। त्यो गोरे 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 केटाले, त्यो गोरे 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 केटाले,
कसले हेरेर हैरान बनाउँछ,
त्यो काले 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 केटाले, त्यो काले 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 केटाले, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। Thank you, thank you so much.
हामीले आज आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। आदरणीय दाई निर्पेश सुप्रेती दाईको गजल किरण कडेल दाईले निकै नै राम्रो एरेन्ज गरिदिनु भएको थियो। त्यहाँ प्रमोदजी र शिवजीलाई सँगै गाउने हाम्रो इच्छा थियो, तर दसैँ तिहारको व्यस्तता उहाँहरूको प्रोग्रामले त्यो गीत समावेश गर्न सकिएन। तर यतिखेर सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छेउ रे, पराईको नजरभरि फुल्ने आँटेकी छेउ रे, जुन गीत गाउनलाई पछिल्लो पुस्ताका सशक्त गायक मान्छु मैले भाइलाई। उहाँले मेरो एउटा चाहिँ गीत उहाँले गाउनु त दुई चारवटा गीत गाइसक्नुभयो, एउटा गीत चर्चित छ, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। मेरो प्यारो भाइ सुरेश लामा, म सुरेश लामा भाइलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो गीत गाउनलाई। सुरेश भाइ नयाँलाई हामीले अझ विशेष जोरदार तालीले स्वागत गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ मलाई लागेको हो, तपाईँहरूलाई योभन्दा बढी लाग्छ, किनकि तपाईँहरू मभन्दा बढी बुद्धिजीवी हुनुहुन्छ। अनि एउटा कुरो भन्न बिर्सिएको छु, मुक्तिनाथ विकास ब्याङ्क चाहिँ सम्झिरहनुपर्छ।
Thank you so much Arjun दाई।
यहाँको सबैजनाको ताली चाहिन्छ है, रिदमसँगै दिनु। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे। तिम्रो साथ बिना म त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे। सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। अब मनका रहर मान्नु छ, एक्लै जिउने बानी पर्नु छ। अब मनका रहर मान्नु छ, एक्लै जिउने बानी पर्नु छ। तिमीले जस्तै चोट दिए नि चुपचाप स्वीकार्नु छ।
तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। यहाँहरूलाई मजा आइरहेछ? Thank you. मजा आइरहेछ भने ताली बजाउनुहोस् प्लिज। सपना जस्तै रहर मेरा बिहानीसँगै टुटेर गए,
वाह वाह।
बलियो मान्थे भाग्य रेखा सिसा जस्तै फुटेर गए। दुख्छ मुटु पोल्छ छाती थप्न सक्दिन म राति, दुख्छ मुटु पोल्छ छाती थप्न सक्दिन म राति, सधैँ यस्तै वज्रपात किन पर्छ मैमाथि। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे, तिम्रो साथ बिना म त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे, तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। Thank you so much.
मान्छे हेर्दा सानो, गायकी हेर्दा अनि रेन्ज हेर्दा यति होइन, यति ठुलो राम्रो प्रतिभा हो। यस्ता प्रतिभाहरूलाई जोगाउनुपर्छ भन्ने लाग्छ कि भविष्यमा यी प्रतिभाहरूले नेपाली गीत सङ्गीतको भण्डार हामीले के गरेका छौँ त्यसको धेरै माथिबाट अझै राम्रो काम गर्नेछन् भन्ने लाग्छ। सुरेश भाइलाई धन्यवाद दिन चाहन्छु। यस पछाडि हामीले 6वटा गीत प्रस्तुत गऱ्यौँ। राम्रो लागिरहेछ? दसैँ तिहार घर नगइकन नि कति बस्नु भएको छ, आभारी छु। अनि अर्को कुरा, तपाईँहरूलाई घर जान ढिला पनि होला, त्यो पनि पिर मैले बुझेको छु, त्यो भएर एकदम कम बोल्छु, तर बेला बेला मुक्तिनाथ चाहिँ बोलिरहन्छु, मुक्तिनाथ चाहिँ बोलिरहन्छु। नामै मुक्तिनाथ रहन जाला भन्ने डर भयो। यस पछाडि पूजा बहिनी उता नाचिरहनु भएको थियो, अहिले त्यो काले केटामा नि हाम्रो अहिले पनि नाचिरहनु भएको छ। हाम्रो गीत कहिले दाई भनिरहनु भएको छ, म्यासेज पनि आइरहेछ। अब कुनै समय कुनै रात थियो त्यो जस्तो लाग्छ कि त्यो गीत लेख्न बस्दाखेरि सुन्छु तिमीले मलाई, सरी सुन्छु तिमीले मलाई आदरणीय मेरा मित्र राम अविरलजी यहाँ हुनुहुन्छ, अघि आउनुभएको थियो, फोटो पनि खिचेको थियौँ। रामजी यहाँ पछाडि हुनुहुन्छ जस्तो लाग्छ। उहाँ रामजीको लागि जोरदार तालीले स्वागत गरौँ कि यो सुन्छु तिमीले मलाई शब्द उहाँले लेख्नु भएको थियो। अझै यो गीतको बारेमा भन्नुपर्दाखेरि बुढा सुब्बा म्युजिकले राजुजीसँग, राजुजीको बिन्दास टूको गीत हो यो, राजुजीसँग 3-4 लाख रुपियाँ राइट्समा पनि यो फिल्म किन्न नमान्नु भएको थियो। मैले त्यो बेला बुढा सुब्बाको अफिसमा बसेर नवराजीलाई के भनेको थिएँ भने तपाईँले यो गीत लिनु भएन भने पछि पछुताउनुहुन्छ, यो गीत त्यति डाउनलोड हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो कि सिआरपिटीमा शिवजीको पनि अलिक कम गइरहेछ, नलिउँ होला यो फिल्म भन्नुभएको थियो। तर उहाँले त्यतिखेर 5,50,000मा लिनुभएको हो र कुनै समय नवराज सरले भन्नुभयो त्यसबाट मैले धेरै नै आर्जन गरेँ, 40 लाखको हाराहारीमा त रिङब्याक टोन नेपाल र संसारभरिबाट आयो होला भन्नुहुन्थ्यो। त्यो त्यति डाउनलोड भएको गीत हो यो गीत। अब हामीसँग 15 मिनटभित्रमा हाम्रो प्रोग्राम नै सकिन्छ र 15 मिनटभित्रमा 4जना सिङ्गरले एकैचोटि हाम्रा गीतहरू प्रस्तुत गर्नुहुनेछ। ओइ झुमा झुम्कावाली, म त अलपत्र पर्छु, सरर बेगमारी बेनीको बसायो, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, जब जब तिम्रो साथ, त्यसपछि गएर भेटेरै सुन्नु छ, किन आजकल तिम्रो मन मैलो भयो, मैले तिमीलाई मन पराएको अवस्था हो, परिचय पाउन त नानीको। यो 15 मिनटभित्रमा सकिन्छ। र यो गीत गाउनको लागि निशान भट्टराई, सुरेश लामा, स्वेच्छा ठकुरी अनि सुनिता थेग्मीलाई फेरि पनि एकचोटि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र टेक्निकली साथीहरूलाई भन्न चाहन्छु कि चारवटा माइक खोलिदिनु होला, ब्यालेन्समा अलिकति हेरिदिनु होला, किनकि चारजनाले गाउँदाखेरि चाहिँ तलमाथि हुनसक्छ। हामीले चारवटै माइकलाई अहिले चेक गर्ने समय पनि पाएका छैनौँ, त्यो हिसाबले पनि। र यसका सर्जकहरू म तलपत्र पढ्छु, जुन गीतको एरेन्ज म आफैले गरेको थिएँ। बेनीको बसाए महाराज थापा दाई माथि हुनुहुन्छ, सरर बेगमारी, मेरो जीवनसाथी चलचित्रबाट दिवाकरजीको निर्देशन, उदित नारायण दाई र सञ्जीवनीजीले गाउनुभएको थियो यो गीत। तिम्रो लागि म छु, महाराज दाईको एरेन्जमेन्ट, शब्द मेरो र चलचित्र राम कहानी, सुदर्शनजी पूजाजी यहीँ हुनुहुन्छ। जब जब तिम्रो साथ जोनी जेन्टलमेन चलचित्रको गीत थियो, यसको एरेन्जमेन्ट उदयराज पौडेल र शब्द मेरो आफ्नै थियो र यसमा सुरेश लामा र अन्जुजीले गाउनुभएको थियो। ओइ झुमा झुम्कावाली म्युजिक एरेन्जमेन्ट राज निशानजी, अनि शब्द आदरणीय दिदी शीतल कादम्बिनी दिदी र स्वर प्रमोदजीको थियो। भेटेर सुन्नु छ, शब्द अमृत रेग्मी, सङ्गीत मेरो र स्वर दुर्गाजीको थियो। किन आजकल तिम्रो मन मैलो भयो, अम्बिकाजीको शब्द, मेरो आफ्नो सङ्गीत संयोजन र सङ्गीतमा म स्वयं आफैले गाएको थिएँ र मैले गाएको गीत पनि लगभग 1.5 करोडको हाराहारीमा दर्शकले हेरिदिनु भएको छ। म आभारी छु यो गीत। मैले तिमीलाई मन पराएको अवस्था हो, मेरो आफ्नै एरेन्जमेन्ट थियो, शब्द दयाराम पाण्डे दाई, त्यसपछि सरर बेगमारी दयाराम पाण्डे दाई, दयाराम दाहाल दाई, यसको स्वर जोहन दारवाल र अन्जुजी। त्यसपछि परिचय पाउनु त नानीको, दिग्गज धौरालीको शब्द, रामचन्द्रजीले गीतमा स्वर दिनुभएको छ र सङ्गीत संयोजन मैले, चलचित्र मेलाको गीत हो यो। हाम्रो नवपुस्ताका जोरदार गायक गायिकाहरूलाई हामी तालीले स्वागत गरौँ, किनकि हामीसँग अब छोटो समय छ, छोटो समयमा अब कार्यक्रम सकिन्छ।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। दुनियाँले पागल नै भने पनि म त तिम्रो, म त तिम्रो सँग कुरा गर्छु तिमी नभएको बेला, तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला।
यसमा सबैको ताली चाहिन्छ है।
सरर बेगमारी बेनीको बस आयो, सरर बेगमारी बेनीको बस आयो, भर पर्नेको छ र जाउँ हिँड पोखरा।
सरर बसमा चढी सँगै जान हुन्थ्यो, ए सरर बसमा चढी सँगै जान हुन्थ्यो, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा।
दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। जोडिदेऊ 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 छोडिदेऊ छोडिदेऊ
छोडिदेऊ छोडिदेऊ
जोडिदेऊ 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 छोडिदेऊ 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 छोडिदेऊ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। ओए झुमा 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 झुमका वाली, ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुमका वाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुमका वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा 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 ओए झुमा झुमका वाली। चढ्नु पर्ने धेरै होला साना ठुला ढुङ्गाहरू, चढ्नु पर्ने धेरै होला साना ठुला ढुङ्गाहरू, जतन गरी हिँड्नु सधैँ हराउला झुम्काहरू। तिमी पनि थुम्काली हो मै पनि थुम्काली। ओइ झुमा ओइ झुमा ओइ झुमा झुमका वाली, ओइ झुमा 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 ओइ झुमा झुमका वाली।
नसकिने सबैकोमा उनी सधैँ सजाउमा उनी भन्छन् समय चाहियो सधैँ व्यस्त छु भन्न त पाइयो।
भेटेरै सुन्नु छ मलाई भोलि हजुरको, अलिकति समय चाहियो भोलि हजुरको। कति कुरा गर्नु छ मनमा लुकेको, लगाउनु छ यो मन दुखेको, बिर्ती छ आउँदिन आउँदिन नभन, व्यस्त छु भेट्नलाई पाउँदिन नभन, व्यस्त छु भेट्नलाई पाउँदिन नभन।
यादमा तिम्रो दिन रात नै छ, घाउ तिम्रो यो मुटुमा छ, नगर तिमी केही कुराको लोभ, केवल तिम्रो त हो नि यो मन। किन आजकल तिम्रो मन मैलो भो मैलो भो, फेरि हाम्रो लभ पर्ने कहिले हो?
डोलीमा चढाई जान्न नभन है, जान्न नभन, हे लान्छु तिमीलाई डोलीमा चढाई जान्न नभन है, जान्न नभन।
माया गर्छु भनेर फकाउने, धेरै आयो ज्यानलाई सताउने।
साइबा होय साइबा होय साइबा होय साइबा।
सुन माया गर्छु भनेर फकाउने, धेरै आयो ज्यानलाई सताउने। तिमी पनि उस्तै भन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै।
हो र?
हेर भन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै।
अरे रे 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 नमाने हुन्छ तिमीले डर, पर नकान्छी मेरै भर, तिमीलाई राख्न बनाइदिउला राजधानीमै घर।
अरे मारिहाल्ने नगरी भो, मेरै भरमा नपरे भो, यो चुनी म तिम्रो घरमा अरे नि चल्न भो।
ओ साँच्चै दिन्छ लान्छु नि तिम्रो घर, जान्न नभन है, जान्न नभन।
तिमी भन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै।
अब लान्छु तिमीलाई डोलीमा चढाए, जान्न नभन है, जान्न नभन। लान्छु तिमीलाई डोलीमा चढाए, जान्न नभन है, जान्न नभन, जान्न नभन है, जान्न नभन, जान्न नभन है, जान्न नभन। Thank you so much.
Thank you, thank you.
अब हाम्रो आजको प्रस्तुति हामीले सकेसम्म हाम्रो टिमले हामीसँग आबद्ध भएका सबैले राम्रो गर्ने कोसिस गऱ्यौँ। यसमा धेरै त्रुटिहरू भयो होला, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु म कि हामी सम्पूर्णको तर्फबाट। र आजको कार्यक्रम यहीँ सकिएको मैले घोषणा गर्न लागिरहेको छ मलाई। म आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु र जाँदा जाँदै फेरि मुक्तिनाथ विकास ब्याङ्क एकचोटि भन्न चाहन्छु। हस्, धन्यवाद, आइदिनु भयो, धेरै आभारी।
ओम मुक्तिनाथाय नमः। मुक्तिनाथो महाविष्णु, मुक्तिनाथो महेश्वरः, मुक्तिनाथो महद्ब्रह्म, मुक्तिनाथाय मे नमः। मुमुक्षवो हि विश्वस्य यमर्चयन्ति नित्यशः, तदानन्द स्वरूपाय मुक्तिनाथाय मे नमः। ॐ मुक्तिनाथाय नमः। मुक्तिनाथाय नमः। मुक्तिनाथाय नमः। मुक्तिनाथ विकास ब्याङ्क सगौरव प्रस्तुत गर्दछ युवा पुस्ताका अब्बल सङ्गीतकार अर्जुन पोखरेलको एकल प्रस्तुतिमा बिन्दबासिनी सङ्गीत साँझ 2075।